हेलो, नमस्ते भाइ बहिनीहरूलाई स्वागत छ। म कोमलनाथ पौडेल। हामी एउटा नयाँ पाठ लिएर उपस्थित भइसकेका छौँ क्लास 10 को। आज हामीले छलफल गर्ने टपिक्स छ कन्टिन्युटी, लिमिट एन्ड कन्टिन्युटी। हामी क्लास 10 मा चाहिँ कन्टिन्युटीको बारेमा धेरै पढ्ने भएर मैले लिमिट चाहिँ लेखिनँ, कन्टिन्युटीमा लेखेँ। अब सुरु गरौँ हामी आजको पाठ। हामीले क्लास 9 मा पढेको कुरालाई एकचोटि हामी यहाँ रिभिजन गरी हेरौँ। मैले एउटा क्वेसन लेखेको छु। A man has to run 100 meter. He can run half of the remaining distance. In how many days he can complete the total distance? जस्तै एउटा मान्छेले 100 मिटर दौडाउनु छ र उसले चाहिँ प्रत्येक दिन जति बाँकी छ त्यसको डिस्टेन्सको हाफ मात्रै रन गर्न सक्छ भने कति टोटल कति दिनमा अथवा कति टाइममा उसले टोटल डिस्टेन्स ट्राभल गर्छ अथवा कम्प्लिट गर्छ? यो क्वेसनको बारेमा सोच्नुहोस्। हामीले यहाँ यसलाई हेर्नुपर्दा यसले भनेको कुरालाई हेरौँ। जस्तै कोही मान्छे यहाँ स्टार्टिङमा छ, यो इन्डमा पुग्न पर्ने भयो। यो टोटल चाहिँ हामीसँग छ 100 मिटर। अब मान्छे दौडन सुरु गर्छ, तर कन्डिसन के छ भनेको he can run half, आधी मात्र कुद्न सक्छ। सो अब 100 मध्येमा ऊ पहिलो दिन कुदेर कहाँ पुग्छ त? यहाँ ठ्याक्क आधीमा पुग्छ। उसले 50 मिटर पहिलो दिन रन गर्यो। अब मान्छे आइपुगेको कन्डिसन चाहिँ यहाँ आइपुगेको छ, मान्छे यहाँ आइपुग्यो। अब फेरि सेकेन्ड डेमा उसले रनिङ गर्न सुरु गर्छ। अब बाँकी कति छ त्यसमा? यो 50 छ र उसले दौडिन सक्ने हाफ भनेको अब यसको पनि ठ्याक्क आधीमा गएर उसले यो थप सेकेन्ड डेमा चाहिँ 25 मिटर पुऱ्याउँछ। भनेको सेकेन्ड डेमा उसले टोटल रनिङ गरेको चाहिँ कति त भनेको 75। अब ऊ कुदेर रन गरेर यहाँ आइपुगेको छ। अब थर्ड डेमा उसले यहाँबाट स्टार्ट गर्छ। बाँकी कति छ? 25। यो बाँकी रेस 25 बाँकी छ, तर उसले हाफ मात्र रन गर्न सक्ने भएर यसको ठ्याक्क आधीमा पुग्छ। त्यो भनेको 25 को हाफ 12.5 मिटर रन गर्छ। उसले 3 दिनको अन्तिममा रन गर्यो भनेको 75 मिटर प्लस 12.5 मिटर। अब ऊ रन गर्दै यहाँ आइपुगेको अवस्था हो यो, this is the situation. अब उसले रन गरेर बाँकी कति छ? 12.5 बाँकी छ, 12.5 बाँकी छ र कन्डिसन के हाफ मात्र हिँड्छ भनेको यहाँ कति उसले हिँड्ने भयो? यहाँ जाँदा 6.25 रन गर्ने भयो। यसै गरी किप अन कन्टिन्यू गर्दै गर्ने हो भने अब यति बिचको डिस्टेन्स हाफ गर्ने भयो, फेरि यसको यो हाफ गर्ने भयो, फेरि यसको पनि हाफ गर्ने भयो। भनेपछि कहिले सिद्धिएला त रनिङ? रनिङ कहिले सिद्धिएला? हो यो नेभर। यो उसले एक्ज्याक्टली सिद्ध्याउनै सक्दैन। ऊ 100 मिटरको एकदम नजिक पुग्न सक्छ, टु क्लोज टु 100, तर 100 चाहिँ कहिले पुग्दैन, because उसले कम्प्लिट रन कहिले गर्दैन, हाफ रन मात्रै गर्छ। त्यहाँ गएर 0.000001 मात्र भयो भने उसले कम्प्लिट गरेर मागिरहन्छ। हाफ गर्दै गर्दै अझै सानो हुँदै सानो हुँदै डिस्टेन्स सानो हुँदै जान्छ, तर एक्ज्याक्टली पुग्दैन। उसले रन गर्नुपर्ने कति? 100 मिटर। ऊ पुग्यो कति? 100 को नजिकै, बट not 100। यसलाई भन्छौँ के भन्छौँ हामी यो लिमिट लिमिट 100 हो, यो उसको लिमिट 100 हो, 100 भन्दा बढी कुद्नु पर्दैन। तर he never gets to 100, 100मा पनि कहिले पुग्दैन। सो अप्रोचेस टु 100, 100को नजिकै जानु, लिमिटिङ भ्यालु भनेको एकदम नजिकै जानु हो भन्ने कुरा हो। सो लिमिट भन्ने कुरा हामीले क्लास 9मा छलफल गरेका हुन्छौँ, गरिसकेका छौँ। यो छलफलमा यो क्वेसनले हामीलाई लिमिटिङ भ्यालु भने के हो भन्ने कुरा साधारण यसमा छलफल गर्नेले सहयोग गर्छ। अब हामी आजको हाम्रो पाठमा लाग्दैछौँ। हामी आज हेर्ने भनेको चाहिँ कन्टिन्युटीको बारेमा छलफल गर्छौँ। कन्टिन्युटीको बारेमा छलफल गर्दाखेरि हामी सबभन्दा पहिला चाहिँ continuity in a set of numbers, यो सेट अफ नम्बर्समा हेर्छौँ। नम्बरको सेटमा विभिन्न प्रकारको नम्बर्सहरू हुन्छ। त्यसमध्ये यहाँ फर्स्टमा मैले लेखेको छु in a set of natural number. यो नेचुरल नम्बर भनेको counting number starting from 1, 1 2 3 4 5 6 7, यो चाहिँ नेचुरल नम्बर हो। यो सधैँ यस्तै सग्लो नम्बर, यो चाहिँ 1 2 नम्बरमा मात्र आउँछ। अब यो चाहिँ कन्टिन्यू छ कि छैन भन्नेमा छलफल गर्नु पर्यो भने यसलाई के बुझ्ने भनेको जस्तै हामीले कुनै दुईवटा नम्बर लिने, अब यो बिचमा यो जम्प गरेर जाने हो कि यहाँ बिचमा जाने हो। यसको मिनिङ चाहिँ यो 3 र 4 को बिचमा अरू केही त्यस्तो नेचुरल नम्बरहरू पर्छ कि पर्दैन भनेपछि हामी 3 र 4 को बिचमा जुनसुकै हामीले नम्बर भरे पनि 3.1 देखि 3.9999 सम्म भरे पनि यो भरेको नम्बर चाहिँ के होइन, हामीसँग नेचुरल नम्बर हुँदैन। त्यस कारणले जहिले पनि नेचुरल नम्बर एउटाबाट अर्कोमा जानलाई जम्प नै गर्नुपर्ने हुन्छ। जहाँ हामी जम्प गर्छौँ त्यसलाई के भन्छौँ, डिसकन्टिन्युटी। जस्तै हामीसँग के हुन्छ, यो बाटो भयो, यहाँ ठुलो खाल्डो परेको छ भने हामी पारी जानलाई के गर्नुपर्छ, यहाँ जम्प। यो के भयो, बाटो चाहिँ कन्टिन्यू छैन, यहाँ ब्रेक भएको छ भनेर बुझ्छौँ। त्यसैले जहाँ हामी जम्प गर्छौँ त्यसको मिनिङ चाहिँ यो डिसकन्टिन्यू हुन्छ। So set of natural number सधैँ डिसकन्टिन्यू हुन्छ भनेर याद गर्नुहोस्। एक्जाममा हामीलाई के भन्नु सक्छ भनेको is set of natural number continue भनेर सोध्छ। अब हामीले के गर्ने, यसमा चाहिँ सर्ट क्वेसन सोध्ने हो। हामी के भन्छौँ भन्दाखेरि set of natural number is not continue. किन भन्दाखेरि यो कुनै दुईवटा नेचुरल नम्बरको बिचमा ग्याप छ, त्यहाँ केही पनि अर्को नेचुरल नम्बरहरू बस्न सक्दैन र यहाँ भएको नम्बरहरू पनि नेचुरल नम्बर हुँदैन। So set of natural number सधैँ के हुन्छ, डिसकन्टिन्युटी हुन्छ। यो हामीले हेर्ने। त्यसपछि अब अर्कोमा हेरौँ, in a set of whole number. Whole नम्बरमा पनि हेरौँ। होल नम्बर भनेको के हो, काउन्टिङ नम्बर 0, 0 समेत भएको चाहिँ काउन्टिङ नम्बर हो। यसमा पनि कुनै दुईवटा नम्बर जस्तै हामी 8 ल्याउँ र 9 ल्याउँ, यसको बिचमा पर्ने नम्बरहरू 8.000 यस्तै 1 देखि यहाँ कन्टिन्यू हुँदै 8.99999 सम्म हामी भरेको नम्बरहरू ती होल नम्बर हुन् कि होइनन्? अवश्य नै ती होल नम्बर होइनन्। होल नम्बरहरू पोइन्टमा आउँदैनन् कहिले पनि, नेचुरल होल नम्बर पोइन्टमा आउँदैनन्। सो हामीले के बुझ्नु पर्यो भनेको यहाँ पनि एउटा नम्बरबाट अर्को नम्बरमा जम्प नै हुन्छ, जहाँ जम्प हुन्छ त्यो डिस्कन्टिन्यू हुन्छ। So set of whole number is also discontinuous भन्न हामी सक्छौँ। अब हामी अर्को हेरौँ इन्टिजर नम्बरमा। इन्टिजर भन्नाले के बुझ्नुहुन्छ भनेको पोजिटिभ, जिरो र नेगेटिभ, यसलाई हामी के भन्छौँ, इन्टिजर नम्बर भन्छौँ। यसमा पनि हामीले भर्ने कुराहरू यसमा पनि यो पोइन्टमा नआउने भएर यो एउटा नम्बरबाट अर्कोमा जाँदाखेरि जम्प गर्नुपर्ने हुन्छ। यसमा नम्बर भरियो, जुनसुकै नम्बर भरियो भने पनि त्यो इन्टिजर हुँदैन। जस्तै यो -4बाट -3मा जम्प गर्यो भने यहाँ भित्रको नम्बरहरू कुनै पनि इन्टिजर होइन। हामीले त्यस कारणले यो के भन्न मिल्यो भनेको set of integer is also discontinuity. यहाँसम्म जाउँ। अब हामीसँग नम्बर सिस्टममा अर्को आयो मेन हेड अफ the family अथवा भनौँ फ्यामिली भनौँ, यी सबै हामीले छलफल गरेका चाहिँ रियल नम्बरभित्रका एउटा पार्टहरू भए। यो रियल नम्बर हेर्छौँ हामी। रियल नम्बर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि रियल नम्बरमा चाहिँ रियल नम्बर भनेको अल those numbers, यसमा नेचुरल नम्बर पनि हुन्छ, होल नम्बर पनि हुन्छ, इन्टिजर पनि हुन्छ। सँगसँगै हामीसँग यसमा पाई भए, रुट टू भए र जुनसुकै पोइन्ट भ्यालु जस्तै 1.5, अब हामी फ्र्याक्सनमा लियौँ भने 7.2, यी सबै भ्यालुहरू चाहिँ यसमा पर्छन्। सो अब यसमा हामीले यहाँ हेऱ्यौँ, 0बाट 1मा जानको लागि हामीसँग यहाँ चाहिँ 0.1, 0.2, 0.3, 0.4 हुँदै 0.9, 0.99 हुँदै जाने भएर हामी प्रत्येक स्टेप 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 हिँडेर जान मिल्ने भयो। So set of real number is always continuity. त्यस कारणले हामीलाई के बुझ्नुपर्छ भनेको हामीलाई एक्जाममा among the number system, set of number system which is continue भनेर सोध्यो भने set of real number is continue or continuous, continuity, यो चाहिँ बुझ्नु पर्यो। अरू कुनै पनि हुँदैन, मात्रै के हुन्छ नेचुरल के रियल नम्बर मात्रै हुने भयो यो कन्टिन्युटीमा। अब हामी यहाँ हेर्न खोजेको अर्को कुरा भनेको चाहिँ यो भर्खर जुन कन्टिन्युटी या डिस्कन्टिन्युटी हामीले हेऱ्यौँ नम्बर सिस्टममा, अब यसलाई ग्राफमा चाहिँ हेऱ्यो भने के हुन्छ त? अब हामी एउटा ग्राफ बनाएर हेरौँ यहाँ। जस्तै यहाँ हामीसँग एउटा फङ्सन छ fx is equal to x square minus 4 x minus 2। यसमा हामीले x को भ्यालु र y अथवा fx को भ्यालु हामीले टेबल बनायौँ भने के हुने भयो? हामी x को ठाउँमा 1 राख्यौँ भने यो 1 स्क्वायर 1 माइनस 4 भनेको यसले माइनस 3 हुने भयो। यहाँ हामीले 1 राख्यौँ भने यो माइनस 1 हुने भयो, यो भनेको चाहिँ 3 भयो। जस्तै हामीले 2 राख्यौँ भने 2 2 जा 4, 4 माइनस 0 अनि 2 माइनस 0 भनेको तल हामीसँग 0 हुनासाथ के हुन्छ, यसको इन्फिनिटी हुन्छ। जस्तै हामीले 3 हाल्यौँ भने के हुने भयो, 3 3 जा 9, 9मा 4 घटायो 5 हो। अनि यहाँ 3 माइनस 2 भनेको 1 भनेको यो 3 राख्यो भने 5 हुने भयो। यसरी हामीले प्लट गऱ्यौँ भने जस्तै हामीले के गर्न मिल्ने हो भनेको, जस्तै हामीले यहाँ यो भर्दै गयौँ भने 1 को ठाउँमा कति हुने भयो, 1 भनेको 1 2 3 यो पोइन्ट हुने भयो। 2 को ठाउँमा अनडिफाइन भनेको 2 यो प्लट गर्यो, यो ब्रेक अनडिफाइन भनेको कहाँ पर्छ थाहा छैन, त्यसैले यसलाई ब्रेक गर्छौँ हामीले, यसलाई बिचमा ग्याप गरेको यो। त्यसपछि 3 भयो भने यहाँ 3 को 1 2 3 4 5 यहाँ पर्ने भयो। अब यसरी हेऱ्यो भने के छ भनेको यो साइनले हामीलाई के बुझाउँछ, अनडिफाइनले भनेको कहाँ थियो छ थाहा छैन। सो यो यहाँ के भयो, यहाँबाट यहाँ जानको लागि जम्प गर्नुपर्ने भयो। यसलाई फेरि फेरि हेरौँ, जस्तै यहाँबाट हामीसँग 1.1 यो 1.3बाट यहाँ 3 को 5, 3 को हामीले 5 प्लट गरेको थियो भर्खर, यहाँ जानको लागि के गर्नुपर्ने भयो, जम्प गर्नुपर्ने भयो। यहाँ चाहिँ के छ, खाल्डो छ। सो यो अनडिफाइन्ड बिचमा आएर यो यस्तो गोलो बिचमा खाली भएको गोलो आयो भने यसलाई हामी ब्रेक अथवा ग्याप भन्छौँ। यो हुँदाखेरि जहिले पनि हामीसँग के हुन्छ, ग्राफ चाहिँ डिस्कन्टिन्युटी हुन्छ। यसरी बुझौँ। त्यसैले यदि फङ्सनको भ्यालु अनडिफाइन आउँछ भने त्यो जुन पोइन्ट राख्दा अनडिफाइन्ड आएको हो त्यो पोइन्टमा चाहिँ के हुन्छ, यो फङ्सन डिस्कन्टिन्युटी। सो यसमा के भन्न मिल्यो भनेको एफएक्स चाहिँ एक्स is equal to 2 मा के छ, डिस्कन्टिन्युटी छ। अर्को हेरौँ, जस्तै हामीले अब यसमा हेऱ्यौँ भने अब हामीले यहाँ जाँदाखेरि यहाँ ध्यान दियौँ, जस्तै के छ भनेको यहाँ जहाँ जहाँ यो गोलो ग्याप छ यो भनेको चाहिँ हामीसँग बिचमा ग्याप हो। जस्तै अब हामीले यहाँ हेर्नु पर्दा के भन्न मिल्यो भनेको, जस्तै यो पोइन्टबाट यो पोइन्टमा पुग्नु छ भने हामी जम्प गर्नुपर्ने छ, तल जम्प गरेर तल झर्नुपर्ने छ भनेर बुझ्छौँ हामी। सो यहाँ ग्याप भयो, यो के छ, यो वानमा डिस्कन्टिन्यू, यो वानको भ्यालुमा पनि डिस्कन्टिन्यू छ भने जस्तै यहाँ फोरमा हेऱ्यौँ भने यहाँदेखि जस्तै यो वानदेखि हामीसँग कहीँ पनि ब्रेक नभइकन गएको छ। सो यो पार्टदेखि यो पार्टसम्म कन्टिन्यू छ भने फेरि यहाँ आएपछि हामीलाई यो अर्को पोइन्टमा टेक्नको लागि फेरि जम्प गर्नुपर्ने हुन्छ। त्यस कारणले यो पोइन्ट चाहिँ फोरमा फेरि के छ, डिस्कन्टिन्यू छ। त्यस कारणले जहाँ जहाँ हामीसँग यो होल देख्छौँ, होलले चाहिँ हामीलाई डिस्कन्टिन्युटी एट पोइन्ट this भन्छ। जस्तै यसमा पनि के छ, यसमा पनि -2मा यो ग्याप छ, होल भएर यो फङ्सन के छ, -2मा पनि डिस्कन्टिन्युटी छ भनेर बुझ्नुपर्ने हुन्छ। अब अर्को यहाँ हेरौँ, जस्तै यसमा हामीले यो चाहिँ y is equal to x हो, अथवा यो फङ्सन भनेको चाहिँ fx is equal to x, यो आइडेन्टिटी फङ्सन हो। जस्तै यसमा हामीले x को भ्यालु 1 राख्यो भने, x को भ्यालु 1 राख्यो भने fx पनि 1 आउँछ, x को भ्यालु 2 राख्यो भने fx पनि 2 आउँछ, यहाँ 3 राख्यो भने यहाँ पनि 3 आउँछ, यो यसरी बन्छ। अब यसमा चाहिँ कुनै पनि भ्यालुमा 0 राख्दा पनि 0 नै आउने भयो, भनेको हामीले यसमा अनडिफाइन्ड भेटेनौँ, यो कन्टिन्यू अगाडि बढ्दै गयो। सो यस्तो खालको फङ्सन जुन चाहिँ हामी विदाउट लिफ्टिङ our pencil हामीले ड्र गर्न सक्छौँ, बिचमा जहाँ ब्रेक छैन, जम्प छैन, त्यस्तो बेला चाहिँ हामी के भन्छौँ, यो फङ्सन चाहिँ it is continuity function, यो कन्टिन्युस छ भन्ने मिल्ने हुन्छ। यस्तो फिगर तपाईँहरूले देख्नुभयो भने यसमा विचार गर्नुहोला। अब अर्को हेरौँ, जस्तै अब के भयो भनेको हामीले अहिले भर्खर हामीले फङ्सनको जुन कर्भ हेरेका छौँ, इक्वेसन हेरेका छौँ, त्यो इक्वेसनलाई कहिले हामी स्ट्रेट लाइन भन्छौँ, कहिले कर्भ भन्छौँ। सामान्यतया हामी कर्भले बुझ्छौँ यसलाई, स्ट्रेट लाइन भन्नुभए पनि हुन्छ, कहीँ स्ट्रेट लाइन आउँछ, कहीँ बाङ्गो आउँछ। जस्तै एक्स स्क्वायर प्लट गर्नु, y is equal to x square plot गर्नु यु सेपमा आउँछ, y is equal to x cube plot गर्नुभयो भने हामीसँग एस सेपमा आउँछ, जुन फर्स्ट क्लासमा छ, तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट क्लासको भिडियो। अब यहाँ हामी कन्टिन्युटी र डिस्कन्टिन्युटी इन ग्राफ, ग्राफ भनेको कहिले स्ट्रेट लाइन कर्भ होला। हामीलाई डेफिनेसनमा चाहिँ कहिलेकाहीँ हामीसँग प्र्याक्टिस मेटेरियलहरूमा डिफाइन कन्टिन्युटी इन कर्भ अथवा डिस्कन्टिन्युटी कर्भ भनेर मैले ग्राफको बिचमा यहाँ पछाडि ब्राकेटमा कर्भ पनि लेखिदिएको छु। सो अब यसमा के भन्छ भनेको complete graph or curve that can be drawn without lifting a pen or pencil with no break or jump is called continuity of graph or curve. यसले भन्न खोजेको चाहिँ जस्तै हामीले कुनै पनि कर्भ हामीले यहाँ ग्राफ बनाउन खोज्यौँ, यसरी हामीले पेन चाहिँ कहीँ पनि नउठाइकन हामीले बनाउन सक्यौँ भने त्यसलाई के भन्छौँ, कन्टिन्युटी भन्छौँ। यसलाई चाहिँ हामीसँग बिचमा ब्रेक, जस्तै ब्रेक भनेको यस्तो भयो, अब यहाँबाट फेरि यसरी यस्तो जानु भएन, यो बिचमा ब्रेक भयो भने कन्टिन्युटी हुँदैन। सो हामीले पेन र पेन्सिल नउठाइकन if we can draw the curve or graph without lifting our pencil with no break or jump, त्यो नराखिकन बनाउन सक्यौँ भने त्यसलाई continuity of graph or curve भन्छौँ। भने त्यसकै ठ्याक्क अपोजिट चाहिँ graph or curve having break or jump. जस्तै हामीसँग यस्तो गऱ्यौँ, यो हाम्रो ब्रेक हो। अब ब्रेक हुन साथ हामी के गर्छौँ, यहाँ यसलाई गोलो बनाउँछौँ। अब यसको ठाउँमा यो भइदियो भने अब यहाँ चाहिँ के भयो, अर्को पोइन्टमा जानको लागि यो टाढा भयो, यो ठ्याक्क जोइनिङ भएर यहाँ खाली थियो भने यहाँ चाहिँ खाली हो। अब यो चाहिँ जम्प हो, यहाँदेखि यहाँसम्म उफ्रिनै पर्ने हुन्छ। So no break no jump यस्तो भयो भने चाहिँ हामी के भन्छौँ, यो ब्रेक पनि भयो र यो जम्प पनि गर्नुपर्ने भयो भने चाहिँ हामी के गर्छौँ, यसलाई discontinuity of graph or curve भन्छौँ यसलाई। यो विचार गर्ने। हामीसँग बजारमा भेटेका विभिन्न मेटेरियलहरूमा केही यस्ता कुराहरू पनि छन् जो विशेष ध्यान दिनुपर्ने हुन्छ, त्यसका लागि पनि यो बनाइएको छ। अब यो अर्को एउटा पाटो हेरौँ। यो हामीसँग कतिपय ठाउँमा नदेखिए पनि यसको बारेमा सामान्य छलफल गर्नुपर्ने देखिएकोले यहाँ मैले छलफल गर्दैछु। हामीसँग जहिले पनि यो इन्टरभल, हामी इन्टरभल भन्छौँ यस्तो ब्राकेटमा राखेकोलाई, यो चाहिँ के हुन्छ, एउटा क्लोज तरिकाको हुन्छ, यो ओपन तरिकाको हुन्छ, अर्को सेमी क्लोज र सेमी ओपन हुन्छ।
त्यो भनेको चाहिँ जस्तै हामी यहाँ हेऱ्यौँ भने यो स्क्वायर ब्राकेटभित्रको ए कमा बीले के बुझाउँछ भनेको यो सबै यस्तो सेट एक्सको सेट हो जहाँ चाहिँ के हुन्छ ए भन्दा x is equal or greater than a, x is equal or less than b। यो ए भन्दा इक्वल र ठुलो, बी भन्दा इक्वल र सानो खालको हुन्छ। जस्तै यसमा हामीले यस्तो फिगर हेऱ्यौँ भने यस्तोलाई हामी के भन्छौँ क्लोज। यहाँ सानो यो चाहिँ एकदम हाई डटेड गोलो हुन्छ यहाँ। यसमा जस्तै हामीसँग एक्जाम्पल एउटा हेर्छौँ हामी, जस्तै यो भन्यो, जस्तै हामीसँग चाहिँ 3, 4 यो क्लोज हो नि। यो भनेको मिनिङ के हो भनेको जस्तै 3 देखि 3सँग इक्वल पनि हुन्छ। यो x को भ्यालु चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो यस्तो x is more or equal to 3 or x is equal or less than 4, यस्तो खालको यो चाहिँ हामीसँग यो सिम्बलमा भयो भने यो चाहिँ हाम्रो इन्टरभल नोटेसनमा हुन्छ, यसरी लेख्न मिल्छ। जस्तै हामीसँग अर्को छ, यो भनेको ओपन्ड यो इन्टरभल हो, यसमा यो ए र बी पर्दैन। जस्तै यहाँ हेरौँ, यो ए र बीमा चाहिँ डार्क छैन, यसमा एकदम होल खालको छ यो। अब यसलाई यसमा this is the set of such x where x is greater than 0, a or less than b। यसमा a भन्दा ठुलो र b भन्दा सानो, यसमा a र b चाहिँ पर्ने भएनन्। जस्तै हामीलाई कहिलेकाहीँ सोध्न सक्छ यसरी, जस्तै यहाँ चाहिँ यसलाई न यस्तो सेटमा लेखौँ, जस्तै 2 यसलाई क्लियर गरौँ एकचोटि। जस्तै यसमा चाहिँ 2 x 4 यस्तो हामीसँग एउटा चाहिँ इनइक्वालिटी सेममा दिएर राइट इन इन्टरभल फर्म भनेर हामी के लेख्न पर्ने हो त, यहाँ हामीसँग यो लेस साइन मात्र भएको भएर हामी के गर्छौँ, यसलाई ओपन ब्राकेटमा 2, 4 लेख्नेछौँ। यसलाई हामी ओपन भन्छौँ। यहाँ 2 पनि पर्दैन र 4 पनि पर्दैन, तर 2 र 4 को बिचको सबै पर्छ। जस्तै हामी अब अर्को हेरौँ, जस्तै यहाँ चाहिँ यतापट्टि स्क्वायर ब्राकेट छ, यता स्मल ब्राकेट छ, यो अचम्म नमान्नु होला। यसलाई भन्छन् सेमी ओपन अथवा सेमी क्लोज। यतापट्टि स्क्वायर भएपट्टि क्लोज हुन्छ, राउन्ड ब्राकेट भएपछि ओपन हुन्छ। यो भनेको चाहिँ यस्तोमा चाहिँ कस्तो set of those x where x is equal or greater than a, एसँग equal पनि छ र ग्रेटर देन ए छ, बट लेस देन बी, बीसँग इक्वल छैन, लेस देन बी छ। यसलाई हामी सेमी ओपन अथवा सेमी क्लोज भन्छौँ। र त्यस्तै अर्को चाहिँ यो अगाडि हाफ यो राउन्ड ब्राकेट छ, पछाडि स्क्वायर छ, यसलाई पनि सेमी ओपन अथवा सेमी क्लोज इन्टरभल भन्छौँ। अब यो चाहिँ के हो, these are the set of such x where x is greater than a and equal or less than b। यसमा ए भन्दा ठुलो हुने भयो अनि बीसँग इक्वल र बी भन्दा लेस हुने भयो। यसमा के हुन्छ, जतापट्टि स्क्वायर ब्राकेट हो त्यो चाहिँ हामीसँग इक्वल साइन हो, त्यो चाहिँ हामीसँग के भन्छ यसलाई, त्यो पनि नम्बर यो सेटमा पर्छ भन्छ। र फिगरमा चाहिँ जहाँ यो कालो डटेड गोलो दिएको छ त्यसमा चाहिँ इक्वल भन्ने बुझ्छौँ भने जहाँ चाहिँ हामीसँग यो व्हाइट खालको चाहिँ सर्कल छ त्यसलाई चाहिँ यो पोइन्ट पर्दैन भन्छौँ। यो पनि हामीसँग प्र्याक्टिस मेटेरियलहरूमा देखेरै मैले बनाएको। यो चाहिँ एकदम सर्ट क्वेसनमा कहिलेकाहीँ दिन सक्ने सम्भावना रहन्छ, यसमा हामीले हेर्नुपर्ने हुन्छ। जस्तै त्यही क्वेसन मैले भर्खर छलफल गरेको क्वेसन यसरी सोध्छ, हामी यसरी सोध्यो भने के लेख्ने त भन्ने कुरा मैले यहाँ राइट the interval notation, इन्टरभलमा लेख्नुहोस् फर, यो चाहिँ यो फर हो यो, write the interval notation for the set of numbers, यो set of numbers x such that -3, यहाँ चाहिँ साइन दिएको छ, यो less or equal to x less or equal to 3। यो भनेको x चाहिँ के छ अरे भनेको -3 सँग इक्वल छ र -3 भन्दा मोर छ र x चाहिँ कस्तो छ equal to 3 or less than 3 भनेको। अब हामीले के बुझ्यौँ भनेको जहाँ इक्वल आउँछ, इक्वल आउन साथ हामीसँग के हुन्छ, स्क्वायर ब्राकेट लागिहाल्छ। सो यसको एन्सर के हुने भयो, यहाँ पनि इक्वल यहाँ पनि इक्वल भएको भएर -3, 3 लेखेर स्क्वायर ब्राकेट लेखौँ। यो के हो त? यसको नाम भनेको हामीसँग क्लोज इन्टरभल हो। यो क्लोज इन्टरभल हो। यसमा यो ध्यान दिनु होला। अब हामी अगाडि बढौँ। जस्तै अब यति हामीले जानिसकेपछि कहिलेकाहीँ हामीसँग यसरी पनि डेफिनेसन सोध्यो भने लेख्न जान्ने हुनुपर्छ। त्यसैले हामी यहाँ छलफल गर्न गइरहेछौँ। Define continuity of function in the interval of AB. यो एबीमा कन्टिन्युटी हुन के के हुनुपर्छ भनेर यस डेफिनेसनहरू मात्र याद गर्ने हो। A function fx is said to be continuous in the interval of AB if it is continuous at every point of the interval. यो A र B भन्ने इन्टरभलमा A र B त पर्दैन, हामीले अगाडि छलफल गरिसक्यौँ। त्यसको बिचमा अरू बाँकी भएका सबै पोइन्टहरू चाहिँ के हुन्छ, यो चाहिँ fx चाहिँ त्यसमा कन्टिन्युटी भयो भने function is said to be continuity भन्छौँ। अब अर्को define continuity of function in interval of, यो क्लोज इन्टरभलमा चाहिँ के भन्ने त भनेको यो चाहिँ एकदम सजिलो छ। A function fx is said to be continuous in the interval close interval AB if it is continuous in the interval of open. यही AB कै ओपन इन्टरभलमा यो कन्टिन्यू छ भने यो आफै क्लोज इन्टरभलमा पनि कन्टिन्युटी हुन्छ नै। अब हामीले यहाँ हेर्न खोजेको चाहिँ लेफ्ट ह्यान्ड लिमिट। अब हामी लिमिटको पनि हामीसँग अब हामी न्युमेरिकल सल्भमा जान्छौँ। त्यसका लागि हामीसँग बुझ्नको लागि यो left hand limit, right hand limit र फङ्सनल भ्यालुको बारेमा हामी यहाँ हेर्छौँ। जस्तै यहाँ हामीले के हेऱ्यौँ भनेको लेफ्ट ह्यान्ड लिमिट भनेको के हो भनेर सोध्यो भने in function fx if x approaches to a from left side, यदि लेफ्ट साइडबाट गयो भने के हुन्छ त्यो, त्यसलाई हामी भन्छौँ लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। यसको सिम्बल चाहिँ LIM यो लिमिटको हो, x tends to a power minus, यो माइनसले के बुझाउँछ भनेको लेफ्टपट्टि हो भन्ने बुझाउँछ अफ फङ्सन fx। अनि राइट ह्यान्ड लिमिट भन्यो भने in function fx if x approaches to a from the right side, right साइडमा गयो भने राइट ह्यान्ड लिमिट भइहाल्छौँ। अनि राइट भन्नु पर्ने प्लस यहाँ लेख्छौँ x tends to a plus of fx। अनि फङ्सनल भ्यालु भनेको चाहिँ the value of a function at given number or point, कुनै पनि नम्बरमा दियो भने जस्तै ए को ठाउँमा कति हुन्छ एफए हुने भयो, एफए हुने भयो। यसरी हामीले लिमिटको हाम्रो पहिलो क्लासलाई यसरी हामीले यहाँसम्म लग्यौँ। यो यसबाट हामीसँग सर्ट क्वेसन आउने सम्भावना भएका क्वेसनहरू हामीले निकै छलफल गऱ्यौँ। यसबाट हामीले आज जति पढ्यौँ त्यसबाट हामीले कन्सेप्ट लिन मिल्ने र सर्ट क्वेसनको लागि चाहिँ एकदम कन्सेप्चुअल टपिक्सहरू मैले छलफल गरेको छु। मलाई लाग्छ यहाँहरूलाई यो पक्कै महत्त्वपूर्ण रह्यो होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै तपाईँहरूले आफ्नो साथीहरूको बिचमा पुर्याउनको लागि हाम्रो च्यानललाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट लेख्नुहोला, जसले गर्दा हामीलाई यस कस्तो फिडब्याक भइरहेको छ, हाम्रा विद्यार्थी भाइहरूले कसरी लिइरहेका छन् भन्ने कुरा हामीलाई जानकारी हुन्छ र त्यसलाई अझ परिमार्जन गर्न हामी अझ राम्रो बनाउनलाई सक्छौँ। यति भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।